सबैलाई नमस्कार। आज मैले मधेस प्रदेशको वन रक्षक पदको लागि नमुना प्रश्नपत्र ल्याएर आएको छु। आशा छ यो नमुना प्रश्नपत्र तपाईहरुको लागि उपयोगी हुनेछ। सबैभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सुरु गरौँ प्रश्नतर्फ। एक नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। अप्सनहरू 10, 8, 7 र 11 भन्ने छ। यसको सही उत्तर अप्सन बी 8वटा डिभिजन वन कार्यालयहरू रहेका छन् मधेस प्रदेश अन्तर्गत। प्रश्न नम्बर 2, चिराइतोको उपयोगिता के को उपचारमा हुन्छ भन्ने छ। ए दम, बी खोकी, सी पेटमा जुका परेको, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। त्यसै गरी 3 नम्बरको प्रश्न, यार्सा गुम्बाको उपयोगिता केमा हुन्छ भन्ने छ। ए शक्तिवर्धक, बी हेपाटाइटिस बीको उपचार, सी मृगौलाका उपचार, डी माथिका सबै भन्ने छ। अप्सन डी माथिका सबै हो। क्वेसन नम्बर 4, सगरमाथा राष्ट्रिय निकुञ्ज आयुसिएनको कुन क्याटेगोरीमा पर्छ भन्ने छ। A II, B X, C IIN X, D IB भन्ने छ। राष्ट्रिय निकुञ्जहरू आयुसिएनको आइआई क्याटेगोरीमा पर्छन्। यहाँ चाहिँ आइआई र एक्स दिएको हुनाले अप्सन सी सही उत्तर हो। अप्सन सीको ठाउँमा अरू कुनै दिएको भए अप्सन ए सही हुन्थ्यो, किनभने सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज आइआई क्याटेगोरीमा पर्ने भइहाल्यो। राष्ट्रिय निकुञ्ज भएकोले यिनीहरू विश्व सम्पदा सूचीमा वर्ल्ड हेरिटेज साइटमा पनि सूचीकृत भएको हुनाले आइआई र एक्स दुवैमा पर्छन्। विश्व सम्पदा सूची एक्स क्याटेगोरीमा पर्छ त्यसैले। क्वेसन नम्बर 5, मधेस प्रदेशमा जम्मा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भन्ने छ। 2, 3, 4, 5 भन्ने छ। यसको सही उत्तर अप्सन सी 4। प्रदेश निजामती सेवाको सहायक स्तर चौथो तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। 100%, 90%, 70%, 80% भन्ने छ। यसको सही उत्तर अप्सन बी 90% हो। 10% चाहिँ बढुवा हुन्छ। प्रश्न नम्बर 7, लाङटाङ राष्ट्रिय निकुञ्जमा कुन जनावर पाइँदैन भन्ने छ। ए हिउँ चितुवा, बी गोरल, सी थार, डी नीलगाई भन्ने छ। हिउँ चितुवा, गोरल र थार पाइन्छ भने नीलगाई पाइँदैन, अप्सन डी। प्रश्न नम्बर 8, प्रदेश वन ऐन 2077 को कुन दफामा निजी वन दर्ताको व्यवस्था छ भन्ने छ। अप्सन ए दफा 73, बी दफा 33, सी दफा 88 र डी दफा 44 भन्ने छ। 8 को यसको सही उत्तर अप्सन ए दफा 73। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेश निजामती सेवा ऐन बमोजिम कतिवटा सेवा रहेका छन् भन्ने छ। ए 4, बी 5, सी 7, डी 9 भन्ने छ। यसको सही उत्तर अप्सन डी 9वटा। 9वटा सेवाहरू रहने व्यवस्था गरिएको छ मधेस प्रदेश निजामती सेवा ऐनमा। 10 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम कुटकीको मूल्य प्रति किलोग्राम कति रहेको छ भन्ने छ। ए रु 40, बी रु 25, सी 100, डी 50 भन्ने छ। यसको सही उत्तर अप्सन ए रु 40। 11 नम्बरको प्रश्न रहेको छ, काठ वा खडा रुखमा लगाइने छाप चिन्ह वा निशानलाई के भनिन्छ भन्ने छ। ए सिल, बी पुर्जी, सी टाँचा, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी टाँचा हो। 12 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तु अपराधमा पक्राउ परेकोलाई बाटो म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नुपर्छ भन्ने छ। ए 24 घन्टाभित्र, बी 15 दिनभित्र, सी आवश्यकता बमोजिम, डी 7 दिनभित्र भन्ने छ। यसको सही उत्तर अप्सन ए 24 घन्टाभित्र। जुनसुकै पनि अपराधमा संलग्न व्यक्तिलाई गिरफ्तार गरेको 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ, जस्तो बाटो म्याद बाहेक। 13 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम सामुदायिक वनमा गर्न नहुने कामहरू के के हुन् भन्ने छ। वन मास्न, जग्गा धितो राख्न, बी खुरिया फडानी गर्न, सी घर छाप्रो बनाउन, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। 14 नम्बरको प्रश्न छ, बाँके राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ भन्ने छ। ए चितुवा, बी एकसिङे गैँडा, सी हात्ती, डी बाघ भन्ने छ। बाँके राष्ट्रिय निकुञ्ज बाघको लागि, पाटे बाघको लागि प्रसिद्ध छ। 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा वन दिवस कहिले मनाइन्छ भन्ने छ। ए असार 13, बी पौष 17, सी भाद्र 3, डी चैत 10 भन्ने छ। यसको सही उत्तर अप्सन ए असार 13। 16 नम्बरको प्रश्न रहेको छ, पर्सा राष्ट्रिय निकुञ्जमा पाइने प्रजातिहरू कुन कुन हुन् भन्ने छ। ए साल, बी खयर, सी सिसौ, डी माथिका सबै भन्ने छ। साल, सिसौ, खयर सबै प्रजातिहरू पर्सा राष्ट्रिय निकुञ्जमा पाइन्छ। तराईतिर पाइने प्रजातिहरू भयो नि त रुखका। डी सरी यसको 16को अप्सन डी। 17 नम्बरको प्रश्न, वन अनुसन्धान तथा तालिम केन्द्रको 2024को प्रतिवेदन अनुसार हाल मध्य प्रदेशमा प्रदेशको कुल भूभागको कति प्रतिशत वन क्षेत्र रहेको छ भन्ने छ। ए 34%, बी 24.5%, सी 25.86%, डी 41.78% भन्ने छ। यसको सही उत्तर अप्सन सी 25.86%। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, national land cover monitoring system 2022 को प्रतिवेदन अनुसार मध्य प्रदेशमा प्रदेशको कुल भूभागको कति प्रतिशत घाँसे मैदानले ढाकिएको छ भन्ने छ। घाँसे मैदानलाई ग्रासल्यान्ड पनि भन्छ। ए 5%, बी 4.36%, सी 5.32%, डी 3% भन्छ। यसको सही उत्तर अप्सन सी 5.32%। 19 नम्बरको प्रश्न रहेको छ, मध्य प्रदेश अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालय कुन जिल्लामा छ भन्ने छ। A Rautahat, B Parsa, C Siraha, D माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। 20 नम्बरको प्रश्न रहेको छ, विश्व वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भन्ने छ। ए अक्टोबर 1 देखि अक्टोबर 7 सम्म, बी जुन 1 देखि जुन 7 सम्म, सी सेप्टेम्बर 1 देखि सेप्टेम्बर 7 सम्म, डी जुलाई 1 देखि जुलाई 7 सम्म भन्ने छ। यसको सही उत्तर अप्सन ए अक्टोबर 1 देखि अक्टोबर 7 सम्म। नेपालमा वैशाख 1 देखि वैशाख 7 सम्म वन्यजन्तु सप्ताह मनाइन्छ। 21 नम्बरको प्रश्न रहेको छ, एक सिँगे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। ए पर्सा राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज हो। 22 नम्बर प्रश्न रहेको छ, हाब्रे पाइने राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, माथिका सबै भन्ने छ। मकालु वरुण, लाङटाङ र सगरमाथा राष्ट्रिय निकुञ्ज यी माथिका सबै राष्ट्रिय निकुञ्जमा हाब्रे पाइन्छ। तर अलि प्रसिद्ध भनेको चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हो। 23 नम्बरको प्रश्न रहेको छ, मसला प्रजातिको राम्रो अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। ए 4%, बी 5%, सी 3%, डी 6% भन्ने छ। यसको सही उत्तर अप्सन बी 5% हो। छिटो बढ्ने प्रजातिको चाहिँ राम्रो अवस्थाको वनमा 5% वृद्धि हुन्छ। 24 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली बमोजिम अध्ययन विधा अधिकतम कति पाइन्छ भन्ने छ। ए 5 वर्ष, बी 3 वर्ष, सी 2 वर्ष, डी 7 वर्ष भन्ने छ। अध्ययन विधा पाइने भनेको चाहिँ 3 वर्ष हो हैन, तर आवश्यक परेको खण्डमा 2 वर्ष थप्न सकिन्छ, त्यसैले अधिकतम भनेको 5 वर्ष, अप्सन ए 5 वर्ष।
अध्ययन बिदा कति वर्ष पाइन्छ भनेर साधारण सोध्यो भने फेरि 3 वर्ष हुन्थ्यो, तर अधिकतम भन्नाले 5 वर्षमा पाइन्छ। 25 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा हानिकारक डढेलो कुन हो भन्ने छ। ए सतही डढेलो, बी सबसतही डढेलो, सी जमिन डढेलो, डी छत्र डढेलो भन्ने छ। यसको सही उत्तर अप्सन डी छत्र डढेलो हैन, क्राउन फायर भन्छ, एकदम हानिकारक हुन्छ किनकि रुखको टुप्पोटुप्पोबाट फैलिएर जान्छ नि त। झन् रेजिन ट्यापिङ गरेको पाइन फरेस्टरमा चाहिँ एकदम हानिकारक हुन्छ। 26 नम्बरको प्रश्न रहेको छ, साल प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। ए 3%, बी 2%, सी 1%, डी 4% भन्ने छ। साल प्रजातिको, साल त एकदम ढिला बढ्ने प्रजाति हो, कमसल अवस्थाको वनमा चाहिँ 1% वृद्धि मात्र हुन्छ, अप्सन सी। राम्रो अवस्थाको वनमा सालको 3%, मध्यमकोमा 2 र कमसलकोमा 1% वृद्धि हुन्छ। 27 नम्बरको प्रश्न रहेछ, वन ऐन 2076 को दफा 20 को उपदफा 2 बमोजिम सामुदायिक वन पुनः हस्तान्तरण गर्ने कसले गर्छ भन्छ। ए रेन्जर, बी वन अधिकृत, सी प्रदेश निर्देशक, डी डिभिजनल वन अधिकृत भन्छ। यसको सही उत्तर अप्सन डी डिभिजनल वन अधिकृत हो। कस्तो हुन्छ भने अब नियमअनुसार काम नगरेमा चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ सामुदायिक वन फिर्ता गर्न सक्छ। यदि फिर्ता गरेको उपभोक्ता समूहले प्रदेश निर्देशक कहाँ उजुरी गरेर त्यो चाहिँ निर्णय बदर गर्ने निर्णय गरेको खण्डमा चाहिँ डिभिजनल वन अधिकृतले त्यो वनलाई पुनः सुम्पिने व्यवस्था हुन्छ। 27 नम्बरको अप्सन डी। 28 नम्बरको प्रश्न छ, चिम्टाइलो माटोमा कुन प्रजाति उपयुक्त हुँदैन भन्ने छ। ए सिसौँ, बी खयर, सी दुवै, डी शिरीष भन्छ। यसको सही उत्तर अप्सन सी दुवै। सिसौँ खयर भनेको बलौटो माटोमा हुन्छ, अर्जुन बबुलहरू शिरीषहरू भनेको चाहिँ चिम्टाइलो माटोमा हुन्छ। उपयुक्त नहुने प्रजाति भनेको चिम्टाइलो माटोमा लागि सिसौँ खयर, सिसौँ खयर त बलौटो माटोमा उपयुक्त हुन्छ नि त, त्यो भएर। 29 नम्बरको प्रश्न, शान्तिको रूपमा चिनिने पन्छी कुन हो भन्छ। शान्तिको प्रतीकको रूपमा ए परेवा, बी चिल, सी डाँफे, डी मजुर भन्छ। यसको सही उत्तर अप्सन ए परेवा हो। प्रश्न नम्बर 30, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कोसँग रहन्छ भन्ने छ। ए नेपाल सरकार, स्थानीय सरकार, बी सी प्रदेश सरकार, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन ए नेपाल सरकार। 31 नम्बरको प्रश्न रहेको छ, मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। ए 1500 वर्ग किलोमिटर, बी 968 वर्ग किलोमिटर, सी 1710 वर्ग किलोमिटर, डी 1148 वर्ग किलोमिटर भन्ने छ। यसको सही उत्तर अप्सन ए 1500 वर्ग किलोमिटर। त्यसै गरी 32 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति रहेको छ भन्ने छ। एफआरए 2010-14 को अनुसार हो। ए 450, बी 320, सी 430, डी 340 भन्ने छ। यसको सही उत्तर अप्सन सी 430 हो, एफआरए यो अप्सन अनुसारको। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ भन्ने छ। ए 12, बी 2, सी 10, डी 6 भन्ने छ। यसको सही उत्तर अप्सन ए 12। 34 नम्बरको प्रश्न रहेको छ, विश्व वन दिवस कहिले मनाइन्छ भन्ने छ। ए जनवरी 15, बी मार्च 21, सी अगस्त 7, डी मार्च 23 भन्ने छ। 34 नम्बरको प्रश्न, यसको सही उत्तर अप्सन बी मार्च 21, नेपालमा असार 13। त्यसै गरी 35 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय सिमसार नीति कहिलेदेखि स्वीकृत भएको हो भन्ने छ। ए विक्रम 2069, बी विक्रम 2059, सी विक्रम 2061, डी विक्रम 2071 भन्ने छ। यसको सही उत्तर अप्सन ए विक्रम 2069, अप्सन ए। त्यसै गरी 36 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा यार्चागुम्बाको रोयल्टी दस्तुर कति रहेको छ भन्ने छ। ए रु 30,000, बी 10,000, सी 25,000 र डी रु 31,000 भन्ने छ। यसको सही उत्तर अप्सन डी रु 31,000। त्यसै गरी 37 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2081 बमोजिम गुची च्याउको राजस्व प्रति केजी कति रहेको छ भन्ने छ। ए रु 500, बी 800, सी 700, डी 550 भन्ने छ। यसको सही उत्तर अप्सन ए रु 500। गुची च्याउको 500 हो, पाँच औलेको पनि 500 हो, तर पाँच औलेको प्रति गोटा 500 हो है। त्यसै गरी 38 नम्बरको प्रश्न रहेको छ, छिटो बढ्ने प्रजातिको मध्यम अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। ए 2, बी 3, सी 4, डी 5 भन्ने छ। छिटो बढ्ने प्रजातिको राम्रो अवस्थाको वनमा 5% वृद्धि हुन्छ भने मध्यम अवस्थाको वनमा 4% वृद्धि हुन्छ र कमसलको अवस्थामा 3% वृद्धि हुन्छ। प्रश्न नम्बर 39, नेपालमा सामुदायिक वन कुन जिल्लाबाट सुरु भएको हो भन्ने छ। A Sindhupalchok, B Gorkha, C Dolakha, D Chitwan भन्ने छ। यसको सही उत्तर अप्सन ए सिन्धुपाल्चोक। 40 नम्बरको प्रश्न रहेको छ, नेपालमा 118 पारिस्थितिक प्रणाली मध्ये तराई क्षेत्रमा कति पाइन्छन् भन्ने छ। ए 5, बी 10, सी 12, डी 15 भन्ने छ। नेपालमा जम्मा 118 पारिस्थितिक प्रणालीमध्ये 80वटा चाहिँ प्रोटेक्टेड एरियाभित्र पर्दछन् भने, जस्तै तराईमा कति पाइन्छन् भन्ने कुरा छ होइन, तराईमा 12वटा, अप्सन सी। 41 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन प्रजाति पोलार्डिङ हुँदैन भन्ने छ। ए सिसौँ, बी किम्बु, सी बैंस, डी सल्ला भन्ने छ। पोलार्डिङ भनेको जसको मुना पलाउँछ नि त्यसको चाहिँ पोलार्डिङ गरिन्छ। मुना नपलाउने अथवा कपाइसिङ नहुनेको त पोलार्डिङ गर्न सकिँदैन। पोलार्डिङ भनेको सर्टेन हाइटमा काट्ने हो, जस्तै 1 मिटरदेखि 1.2 मिटरमा काट्ने अनि त्यहाँबाट मुना पलाउनु पर्ने हुन्छ कि। अब मुना नपलाउनलाई त त्यो पोलार्डिङ गर्न सकिँदैन नि त, त्यसैले सल्ला, अप्सन डी, यसको सही एन्सर अप्सन डी हो। पोलार्डिङ कुनमा हुन्छ भनेको भए सिसौँ, किम्बु, बैंस सबैमा पोलार्डिङ गर्न सकिन्छ, तर सल्लाहमा पोलार्डिङ गर्न उपयुक्त हुँदैन, गर्न सकिँदैन, पोलार्डिङ हुँदैन होइन। 42 नम्बरको प्रश्न रहेको छ, डिभिजन वन कार्यालयहरू कुन सरकार अन्तर्गत पर्छन् भन्ने छ। यो गण्डकी प्रदेश सोधेको प्रश्न पनि हो। ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय सरकार, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन बी प्रदेश सरकार हो। 43 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिकार अनुज्ञा पत्रको अवधि कति दिन हुन्छ भन्ने छ। ए 9 दिन, बी 10 दिन, सी 15 दिन, डी 21 दिन भन्ने छ। यसको सही एन्सर अप्सन बी 10 दिन हो। त्यसै गरी 44 नम्बरको प्रश्न रहेको छ, नेपालमा 118 पारिस्थितिक प्रणाली मध्ये वन क्षेत्रमा कति पाइन्छन् भन्ने छ। ए 105, बी 80, सी 112, डी 115 भन्ने छ। 44 नम्बरको यसको सही उत्तर अप्सन सी 112। जम्मा 118 मध्ये अरू चाहिँ अन्य क्षेत्रमा पाइन्छ, जस्तो कल्टिभेटेड ल्यान्डमाहरूमा पाइन्छ भने अरू अरू क्षेत्रमा पाइने भयो। वन क्षेत्र भनौँ न, वन र वन सम्बन्धी क्षेत्रहरू चाहिँ 112वटा भन्नाले अब प्रोटेक्टेड एरियाभित्रको वन पनि पाइने भित्र अथवा प्रोटेक्टेड एरियाभित्र बाहिरको वन क्षेत्रसँग सम्बन्धित क्षेत्रमा चाहिँ 112 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्। 45 नम्बरको प्रश्न, दाउराको एक चट्टाको साइज कति हुन्छ भन्ने छ। ए 400 घनफिट, बी 500 घनफिट, सी 600 घनफिट, डी 1000 घनफिट भन्ने छ। यसको सही उत्तर अप्सन सी 500 घनफिट। 46 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन प्रजाति परस्थानीय प्रजाति हो भन्ने छ। ए टिक, बी मसला, सी बकाइनो, डी माथिका सबै भन्ने छ। माथिका सबै चाहिँ परस्थानीय अथवा एक्जोटिक प्रजातिहरू हुन्। 47 नम्बरको प्रश्न छ, शिकार अनुज्ञापत्र कति प्रकारको हुन्छ भन्ने छ। ए 2, बी 4, सी 5, डी 7 भन्ने छ। यसको सही उत्तर अप्सन बी 4 हो। जस्तो जिल्ला शिकार अनुज्ञापत्र, पंक्षी शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र र पूरक शिकार अनुज्ञापत्र हुन्छ। सामान्य, जिल्ला, पंक्षी र पूरक हुन्छ। त्यसै गरी 48 नम्बरको प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्ष आइयुसिएनको कुन क्याटेगोरीमा पर्छ भन्ने छ। Option A II, option B X, C IB, D VI भन्ने छ। आइआईमा चाहिँ राष्ट्रिय निकुञ्ज, एक्समा चाहिँ विश्व सम्पदा सूची, आइबीमा चाहिँ शिकार आरक्ष र वन्यजन्तु आरक्ष पर्छ भने बिआईमा कन्जर्भेसन एरियाहरू पर्छ है, संरक्षण क्षेत्रहरू। 49 नम्बरको प्रश्न रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने छ। ए जुन 29, बी अप्रिल 28, सी मार्च 23, डी जनवरी 24 भन्ने छ। यसको सही उत्तर अप्सन बी अप्रिल 28। त्यसै गरी 50 नम्बरको प्रश्न रहेको छ, स्टेन्टन 1972ले नेपालका वनलाई कति प्रकारमा वर्गीकरण गरेका छन् भन्ने छ। स्टेन्टन भन्ने मान्छेले चाहिँ 1972मा नेपालको वनलाई कति प्रकारमा वर्गीकरण गरेको छ भन्ने छ। यो सन् हो, सनमा ए 20, बी 10, सी 35, डी 30 भन्ने छ। यसको सही एन्सर अप्सन सी 35 हो। त्यसै गरी 51 नम्बरको प्रश्न रहेको छ, रोजवुड कुन प्रजातिको नाम हो भन्ने छ। ए साल, बी सिसौँ, सी टिक, डी विजय साल भन्ने छ। यसको सही उत्तर अप्सन डी विजय साल हो। 52 नम्बरको प्रश्न रहेको छ, कुन प्रजातिको बिउ हावाबाट प्रसारित हुन्छ भन्ने छ। ए साल, बी सिसौँ, सी टिक, डी सिमल भन्छ। यसको सही उत्तर अप्सन डी सिमल हो। सिमलको बुवा एकदम हावाले उडाइरहेको हुन्छ। 53 नम्बरको प्रश्न रहेको छ, डी टेपको उपयोगिता केमा हुन्छ भन्ने छ। ए उचाइ नाप्न, बी लम्बाइ नाप्न, सी डायमिटर नाप्न, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी डायमिटर नाप्न हो। साधारण टेपले हामीले डायमिटर के अरे नाप्न खोज्यौँ भने त्यसलाई कन्भर्सन गर्नुपर्छ, पाइले भाग गर्नुपर्छ होइन, गोलाइ नापेर डायमिटरमा कन्भर्ट गर्नुपर्छ नि त। यसले चाहिँ गोलाइ नाप्दा सिधै डायमिटर दिन्छ कि, त्यसैले डिटेपले डायमिटर अथवा प्याच नाप्न प्रयोग गरिन्छ। 54 नम्बरको प्रश्नमा सागरनाथ वन विकास परियोजनामा कुन कुन प्रजातिको वृक्षारोपण गरिएको छ भन्ने छ। सागरनाथ फरेस्ट डेभलपमेन्ट प्रोजेक्ट भन्ने थियो, त्यसमा ए टिक, बी सिसौँ, सी मसला, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। सागरनाथ कहाँ पर्छ भनेर पनि सोध्न सक्छ, सर्लाहीमा हो। 55 नम्बरको प्रश्न छ, नियमावली बमोजिम कति प्रकारका जडीबुटी खेती प्रविधि विकास तथा उत्पादन गर्न सकिने व्यवस्था छ भन्ने छ। ए 10, बी 20, सी 30, डी 40 भन्ने छ। यसको सही उत्तर अप्सन सी 30 हो। 56 नम्बरको प्रश्न रहेछ, तबला बनाउन कुन प्रजाति प्रयोग हुन्छ भन्छ। ए साल, बी निम, सी टिक, डी सिमल भन्छ। तबला अथवा ड्रमहरू होइन, म्युजिकल इन्स्ट्रुमेन्ट भन्नु पर्यो, यो चाहिँ टिकबाट बनाउन सकिन्छ भन्ने हो होइन, टेक्टोना ग्रान्डिस। 57 नम्बरको प्रश्न छ, साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भन्ने छ। ए वन सचिव, बी प्रदेश निर्देशक, सी डिभिजन वन अधिकृत, डी माथि वन तथा वातावरण मन्त्रालय भन्ने छ। यसको सही उत्तर अप्सन बी प्रदेश वन निर्देशक। 58 नम्बर प्रश्न रहेको छ, खोटो सङ्कलनको लागि कम्तीमा छातीको उचाइमा रुखको ब्याज कति हुनुपर्छ भन्ने छ। यसको सही एन्सर अप्सन ए 30 सेन्टिमिटर। 59 नम्बरको प्रश्न रहेको छ, ऐन तथा नियमावली बमोजिम उपभोक्ता समूहले आब समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन कहाँ बुझाउनुपर्छ भन्ने छ। अब सामुदायिक वनहरूको उपभोक्ता समूहहरू हुन्छ नि, यसले चाहिँ अब भनेको नेपालमा चाहिँ आर्थिक वर्ष कहिले सकिन्छ, असारमा सकिन्छ नि होइन। असार पछिको 3 महिना भनेको साउन, भदौ, असोज, असोजभित्र बुझाइसक्नु पऱ्यो कि। कहिलेकाहीँ अब यसरी मिति सोधेर सोध्यो भने चाहिँ 3 महिना अथवा आर्थिक आब सकिएको चाहिँ 3 महिना भनेको असारभन्दा पछाडि चाहिँ 3 महिनाभित्र चाहिँ बुझाइसक्नुपर्छ। वार्षिक प्रतिवेदन, आर्थिक क्रियाकलापहरू, त्यहाँ अन्य कामहरू के के भएको छ त्यस्ता कुराहरूलाई समेटेर आर्थिक प्रतिवेदन के सरी वार्षिक प्रतिवेदन तयार पार्नु पऱ्यो उपभोक्ता समूहले, अनि त्यहाँ बुझाउनु पऱ्यो भन्ने कुरा छ। कहाँ बुझाउनु पर्छ भन्ने कुरा छ। अप्सन ए डिभिजन वन कार्यालय, बी स्थानीय तह, सी माथिका दुवै, डी प्रदेश निर्देशनालय भन्ने छ। यसको सही एन्सर अप्सन सी माथिका दुवै भन्ने छ। डिभिजन वन कार्यालय र स्थानीय तह दुवैमा बुझाउनु पर्ने व्यवस्था छ अहिले चाहिँ। 60 नम्बरको प्रश्न रहेको छ, निजी वन राष्ट्रियकरण ऐन कहिले लागू भएको थियो भन्ने छ। ए विक्रम सम्वत 2010, बी विक्रम सम्वत 2013, विक्रम सम्वत 2047 र डीमा विक्रम सम्वत 2015 भन्ने छ। यसको सही उत्तर अप्सन बी विक्रम सम्वत 2013 हो। Wish you all the best. सबैलाई शुभकामना, एकदम राम्रो इक्जाम गर्नुहोला।